Hey there. Subscribe to my channel. And also press this bell icon.
Chapter 6 मा हामीहरूले पढ्नेछौँ छनुन थुहान इम्निदा। के छ? म चाहिँ तुहान हुँ। म तुहान हुँ। छनुन म चाहिँ, थुहान इम्निदा थुहान हुँ। अनि यहाँनिर के छ त? हाक्सुप मोक्फेउमा के छ? छागी सोगे हागी भनेको चाहिँ हाक्सुप मोक्फेउ भनेको चाहिँ छनुन तुहान इम्निदाको मेन हाक्सुप मोक्फेउ भनेको पढाइको उद्देश्य। के त? पढाइको उद्देश्य, अध्ययनको उद्देश्यमा के छ त? छ हुन छनुन तुहान इम्निदामा हामीहरूले छागी सोगे हागी भनेको चाहिँ आफ्नो परिचय गराई। छागी सोगे हागी भनेको आफ्नो परिचय गराई हामीहरूले पढ्नेछौँ पाठको उद्देश्यमा है त। अनि मुनपप चाहिँ के छ त? मुनपपमा चाहिँ मुनपप भनेको चाहिँ के हो त? व्याकरण, व्याकरण हो। इम्निदा भनेको चाहिँ के हो त? इम्निदा भनेको चाहिँ हो। के छ त मुनपप व्याकरणमा चाहिँ इम्निदा भनेको चाहिँ हो। अनि इम्निका भनेको चाहिँ प्रश्न सोद्धाखेरि गरिने शब्दलाई के भनिन्छ? इम्निका। इम्निका भनेको आय भनेर आयो भने तपाईहरुलाई केही चिज प्रश्न गरेको हुन्छ है त। अहुई शब्दावलीमा के छ त? अहुई शब्दावलीमा चाहिँ नारा। नारा भनेको चाहिँ के हो त? देश हो, कुनै कन्ट्री हो। नारा भनेको चाहिँ देश हो। छिग्गप भनेको चाहिँ के हो त? पेसा हो। छिग्गप भनेको पेसा हो। छङ्बोमा चाहिँ के छ? छङ्बो भनेको चाहिँ जानकारी हो। मुनहुवा भनेको चाहिँ के हो त? संस्कृति, जानकारी वा संस्कृति है त। सूचना तथा जानकारी तथा संस्कृति। अनि इन्सा एजल भनेको चाहिँ के हो त? इन्सा भनेको अभिवादन, एजल भनेको चाहिँ शिष्ट। इन्सा एजल अभिवादनको शिष्ट हो है त। यो त भइहाल्यो। इन्सा एजल भनेको अभिवादन गर्ने के हो त? संस्कार हो त है त। हामीहरूले नमस्कार गर्छौँ भने उनीहरूले के नमस्कार गर्दा आनङ्हासेओ भन्छन्, उनीहरूले शिर झुकाएर नमस्कार गर्ने गर्छन् है त। यो बुझ्नु जरुरी छ। अनि हामीहरूले अब छनुन तुवान इम्निदा भन्ने पाठलाई सुरु गर्दछौँ। थेवा इलमा छ। यहाँनिर पात्र दुईजना पात्रहरू देख्न सक्नुहुन्छ। यिनीहरूले कुराकानी गरिरहेका छन् एक आपसमा। थेवा इल अथवा संवाद एकमा चाहिँ यहाँनिर चित्र देखिहाल्नुभयो। जाउँ अब हामी यसको विषयवस्तुतर्फ। यहाँनिर दुईटा पात्रहरू छन्, पात्रहरूले कुरा गरिरहेका छन्। दुईटा पात्रहरू मिन्सु र थुवान भन्ने पात्रहरू छन्। यहाँनिर अब हेर्नुहोस् तपाईहरूले, मिन्सुले भन्छ आन्याङ हासेयो। आन्याङ हासेयो भनेको चाहिँ नमस्कार। छनुन इमिन्सु इम्निदा। छनुन इमिन्सु इम्निदा, म चाहिँ के हो त? इमिन्सु हो। छनुन भनेको चाहिँ म चाहिँ इमिन्सु हो। थुवानले फेरि के भन्छ त? आन्याङ हासेयो नमस्कार। आन्याङ हासेयो नमस्कार। छनुन थुआन इम्निदा। छनुन थुआन इम्निदा भनेर भन्छ यसले फेरि है त। फेरि छनुन भेटनाम साराम इम्निदा, म चाहिँ के हो त? भियतनामको मानिस हुँ भनेर भन्छ। अब तपाईहरूले यसको थुत्की सुन्नुहोस्।
6과. 저는 투안입니다. 대화 1.
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
अब यहाँनिर तपाईहरूले अहुईमा देख्न सक्नुहुन्छ। अहुई इलमा शब्दावली एकमा चाहिँ नारा, नारा भनेको चाहिँ देश हो। पहिलो नम्बरमा के छ त? हानगुक भनेको चाहिँ कोरिया हो। हानगुक भनेको चाहिँ कोरिया हो। अनि त्यसपछि नेपाल भनेको चाहिँ नेपाल हो। थोङ थिमोर भनेको चाहिँ पूर्वी पूर्वी टिमोर हो है त। पूर्वी टिमोर भन्ने देशको नाम हो। थोङ भनेको पूर्व हो। अनि त्यसपछि मंगोल भनेको चाहिँ मंगोलिया है त, मंगोल। अनि त्यसपछि म्यानमा भनेको चाहिँ म्यानमार है त। अनि त्यसपछि फाङ्गुल्ला थेसी भनेको चाहिँ बंगलादेश हो। फेथुनाम भनेको चाहिँ भियतनाम हो। अनि त्यसपछि सुरीलङ्का भनेको चाहिँ श्रीलङ्का हो। त्यस्तै गरी के छ त? उज्बेकिस्तान भनेको चाहिँ उज्बेकिस्तान हो। अनि इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया है। चुङ्गुक भनेको चाहिँ के हो त? चुङ्गुक भनेको चाहिँ चाइना हो। अनि खाम्बोडिया भनेको चाहिँ कम्बोडिया हो। अनि त्यसपछि किर्गिस्तान है त, किर्गिस्तान भनेको किर्गिस्तान नै हो। अनि थेगुक भनेको चाहिँ थाइल्यान्ड हो। अनि पाकिस्तान भनेको चाहिँ पाकिस्तान भयो। अनि त्यसपछि के छ त लास्टमा? फिलिपिन भनेको चाहिँ फिलिपिन। यति 16वटा कन्ट्रीबाट दक्षिण कोरियामा नेपाली लगायत यति 16 देश गरेर 16 देशकोलाई काम गर्न दक्षिण कोरियाले इपिएस मार्फत बोलाउने गर्दछ। त्यसैले यो सायद देशहरूको चाहिँ नाम राखेको होला। अब हेर्नुहोस्, अब मुनपब भनेको चाहिँ व्याकरण हो है। मुनपब भनेको चाहिँ व्याकरण हो। इम्निदा भनेको चाहिँ के हो त? हो भनेको है त। इम्निदा भनेको चाहिँ हो हो। अब यहाँ चाहिँ तपाईहरु हेर्नुहोस्, इम्निदा भन्ने चाहिँ हो है। हो भन्ने व्याकरण चाहिँ कसरी प्रयोग हुन्छ भनेर यहाँनिर यो देखाएको हो। अब यसको व्याख्यामा हेर्दा चाहिँ के छ त? छागी सोगेरुल हाल्ते सायोङ हान्दा भन्यो है त। छागी सोगेरुल हाल्ते सायोङ हान्दा भनेर भन्यो। अनि के हो त? छागी भनेको आफ्नो, सोगे भनेको चाहिँ परिचय, हाल्ते भन्दा भनेको चाहिँ गर्दाखेरि, सायोङ हान्दा भनेको चाहिँ प्रयोग हुन्छ, प्रयोग गर्नु है त। छागी सोगेरुल हाल्ते आफ्नो परिचय गर्दाखेरि प्रयोग हुन्छ भन्न खोजेको है त। आफ्नो परिचय गर्दा प्रयोग गर्दछ। इरुम खुक्चक छिग्गप दुङ उल सोगे हाल्सु इत्ता है त। इरुम खुक्चक छिक्कप दुङ उल सोगे हाल्सु इत्ता भन्यो। इरुम नाम, खुक्चक राष्ट्र राष्ट्रियता, छिग्गप पेसा, दुङ उल सोगे हाल्सु इत्ता आदि परिचय गराउन चाहिँ के गरिन्छ त? सकिन्छ भनेर भन्न खोजेको। इरुम नाम, खुक्चक राष्ट्र, छिग्गप पेसा, दुङ उल सोगे हाल्सु आदि चाहिँ परिचय गराउन हाल्सु इत्ता भनेको चाहिँ गराउन सकिन्छ भनेको हो है। अब चाहिँ यसरी हेर्दाखेरि छागी सोगेरुल हाल्ते सायोङ हान्दा आफ्नो परिचय गर्दाखेरि के त प्रयोग गरिन्छ? नाम, इरुम खुक्चक छिगप दुङ उल सोगे हाल्सु इत्ता। नाम चाहिँ राष्ट्रियता, पेसा आदिलाई चाहिँ परिचय गर्दाखेरि के गर्न सकिन्छ त? गर्न सकिन्छ भनेर भन्यो। अनि त्यसपछि अब तपाईहरुले यहाँ हेर्नुहोस्, खा अनि ना छ। खाले भन्छ एकमा छनुन थुवान इम्निदा। खाले के भन्यो चाहिँ म चाहिँ तुवान हो भन्यो। नाले के भन्छ? छनुन फारु इम्निदा, म चाहिँ फारु हो भनेर भन्यो है त नाले। त्यस्तै गरी नम्बर 2 मा छ खा र ना छन्। फेरि पनि छनुन पाकिस्तान सारम इम्निदा, छनुन पाकिस्तान सारम इम्निदा, म चाहिँ पाकिस्तानको मानिस हुँ। नाले भन्छ छनुन इन्डोनेसिया सारम इम्निदा भनेर भन्यो। छनुन इन्डोनेसिया सारम इम्निदा भनेको इम्निदा चाहिँ माथि चाहिँ के भनेछ? नाम, खुक्चक राष्ट्र, छिग्ग पेसा आदिलाई चाहिँ परिचय गराउन के गरिन्छ त? सकिन्छ। त्यही भएर यो डेफिनेसन तपाईहरुलाई दिएको हो। त्यस्तै के छ त? यन्सुब इलमा छ, अभ्यास 1 मा छ। अभ्यास 1 मा के भयो त? 1 मा हेर्नुहोस्, फोगी छरम मुन्जाङ उल वानसङ हास्यो।
फोगी भनेको चाहिँ उदाहरण, छरम भनेको चाहिँ के हो त जस्तै, मुन्जाङ उल वानसुङ हासेयो भनेको चाहिँ वाक्यलाई पुरा गर्नुहोस्। फोगी छरम मुन्जाङ उल वानसङ हासेयो, उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेर के छ भनेको छ। अनि यहाँनिर फोगीमा छ, उदाहरणमा के छ त है त, थुवान नाम लेखिदिएको छ यहाँ। यसले के भनेको भन्न खोजेको, छनुन थुवान इम्निदा, यहाँनिर नाम लेखिदिएको छ। यसले के भन्यो त उदाहरणमा, छनुन थुवान इम्निदा भनेर चाहिँ के अरे भन्यो। अनि त्यसपछि तपाईहरुले यहाँनिर के बनाउने त, के बनाउने भन्नुहोस् त एकपल्ट। रिहान लेखिदिएको रहेछ यहाँ, छनुन रिहान इम्निदा यसरी लेख्ने नै, छनुन के त रिहान इम्निदा भनेर एक नम्बरमा तपाईहरुले यन्सुप एकमा तपाईहरुले फोगीमा जस्तै गरेर जोड्नु, छनुन रिहान इम्निदा है त। अनि यहाँनिर दुईमा के छ त, सुफिका भनेर लेख्यो, सुफिखा रहेछ है त। सुफिकाले के लेख्न पर्यो त यहाँनिर, छनुन सुफिका इम्निदा भनेर चाहिँ लेख्न पर्यो यन्सुपमा तपाईहरुले है त। अभ्यासमा यो चाहिँ लेख्न पर्यो। यन्सुपकै यहाँ दुई नम्बरमा के लेखेको छ, फोगी छरम मुन्जाङउल वानसङ हाँसियो, उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भन्यो है त। उदाहरण जस्तै वाक्यलाई के गर्ने त पुरा, वानसङ हाँसियो भनेको चाहिँ पुरा गर्नुहोस्। के छ त अनि फोगीमा फेथोनाम लेखेको छ यहाँनिर, छनुन फेथोनाम साराम इम्निदा भनेर भन्यो। छनुन फेथनाम साराम इम्निदा भनेको चाहिँ म चाहिँ भियतनामको मानिस हुँ भनेर चाहिँ भन्यो है त। एक नम्बरमा हेर्नुहोस् पाकिस्तान लेखिदियो है त। यहाँनिर के लेख्नु पर्ने भयो यहाँनिर, छनुन पाकिस्तान साराम इम्निदा, म चाहिँ पाकिस्तानको मानिस हुँ भनेर यहाँ चाहिँ तपाईहरुले के गर्नु पर्यो, फिलअप भर्नु पर्यो है त। अनि त्यसपछि थेगुक छ, के छ दुई नम्बरमा थेगुक, छनुन थेगुक साराम इम्निदा, म चाहिँ थाइल्यान्डको मानिस हुँ भनेर तपाईहरुले पुरा गर्नु पर्यो। थेवा इमा दुईजना मानिसहरूले बसेर कुरा गरिरहेका छन्। संवाद दुई है त, वार्तालाप दुईमा दुईटा मानिसहरूले कुरा गरिरहेका छन्। के कुरा गरिरहेका छन् हेरौँ। यो क्यारेक्टरमा चाहिँ दुईजना मानिस छन्। के को छ त, थुवान र छुन्गु भन्ने चाहिँ के छ त मानिसहरू छन् है त। यहाँ कुरा गरिरहेका छन्। थुवानले भन्छ छनुन थुवान इम्निदा, म चाहिँ थुवान चाहिँ हो है। छुङ्गुले के भन्छ त, अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ। अनु भनेको कुन, नारा भनेको चाहिँ के त देश, साराम इम्निका आएपछि मानिस हो भनेर प्रश्न गर्यो। इम्निका प्रश्नवाचक चिन्ह आए पनि तपाईहरुले यो बुझ्नुपर्ने हुन्छ। अनि थुवानले भन्छ फेथोनाम साराम इम्निदा, के भन्यो त भियतनामको मानिस हुँ। फेथोनाम साराम इम्निदा, भियतनामको मानिस हुँ। छुन्गुले के भन्छ, छुङ्गुले के भन्छ त चाहिँ हाक्सेङ इम्निका भनेर सोध्यो प्रश्न, विद्यार्थी हुनुहुन्छ त भनेर प्रश्न छ। इम्निका इब्निकालाई प्रश्न सोध्यो है त। त्यसपछि थुहानले के भन्छ, अनि यो होइसावन इम्निदा, अनि यो भनेको होइन, होइसावन भनेको चाहिँ कम्पनीको सहपाठी, कम्पनीमा काम गर्ने कामदार हुँ भन्यो, होइसावन कम्पनीको स्टाफ हुँ भन्यो। यसरी पनि बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ टिप्समा के छ त, फारुम भनेको चाहिँ के हो त उच्चारण, फारुम भनेको चाहिँ उच्चारण प्रोनाउन्सिएसन हो है त। जस्तै हामीले इम्निदानुन, इम्निदारो के छ त फारुम इ थोम्निदा, इम्निदा भनेको चाहिँ हो लाई चाहिँ इम, यहाँ इब्निदा छ है त, इब्निदालाई चाहिँ के छ त इम्निदारो फारुमी थोम्निदा, इम्निदारो उच्चारण गरिन्छ अरे के। इम्निदामा इब्निदालाई हामीहरूले केमा इम्निदामा उच्चारण फारुमी थोम्निदा, त्यही भन्न खोजेको है त यहाँ त। अनि चाहिँ यहाँनिर थुवान इब्निदालाई चाहिँ तुवान इम्निदा भनेर चाहिँ उच्चारण गरेको है त। अनि त्यसपछि साराम इब्निदा, साराम इम्निदा, साराम इम्निदा भन्यो है त। उच्चारण केमा गर्यो? साराम इम्निदालाई, साराम इब्निदालाई साराम इम्निदामा के गर्यो? होइसा वन इब्निदा भन्यो, होइसा वन इम्निदामा उच्चारण गर्यो। साराम इम्निका मानिस हुनुहुन्छ त, साराम इम्निका मानिस हो त भनेर उच्चारण गर्यो। हाक्सेङ इम्निका भन्यो, विद्यार्थी हो त भन्यो, इब्निकालाई हाक्सेङ इम्निका भनेर उच्चारण गर्यो है त। अहुई इ शब्दावली दुईमा छिग्गप, छिग्गप भनेको चाहिँ पेसा है त। विभिन्न पेसागतका मानिसहरू यहाँनिर देख्न सक्नुहुन्छ। छिग्गप भनेको चाहिँ के हो त? पेसा। छिग्गप पढ्नेछौँ हामीहरूले यहाँनिर अहुई इमा शब्दावली दुईमा। हाक्सेङ इम्निदा, ए सरी हाक्सेङ भनेको चाहिँ के हो त? विद्यार्थी हो। सन्सेङनिम भनेको के हो त? शिक्षक है त, गुरु हो। अनि होइसावन भनेको चाहिँ के हो? कम्पनीको कर्मचारी। अनि छुबु भनेको चाहिँ के हो त? गृहिणी, घरमा काम गर्ने हामीहरूले गृहिणी भन्छौँ नि त, घरमा काम गर्ने गृहिणी। अनि त्यसपछि खेङछाल ग्वान भनेको चाहिँ पुलिस प्रहरी है त, पुलिस प्रहरी। फाङ के भन्छ? सोबाङ ग्वान भनेको चाहिँ दमकल, आगो निभाउने व्यक्तिलाई सोबाङ ग्वान भनिन्छ। भइहाल्यो, सोबाङवान भनेको चाहिँ आगो निभाउने व्यक्ति, दमकल है त। अनि त्यसपछि खुङमुवन भनेको चाहिँ के हो त? सरकारी कर्मचारी। छमवन भनेको चाहिँ के हो त? छमवन भनेको चाहिँ पसले है त, छमवन भनेको पसले। अनि विसा भनेको चाहिँ डाक्टर, विसा भनेको चाहिँ डाक्टर। खानहोसा भनेको नर्स है त, खानहोसा भनेको नर्स। योरिसा भनेको चाहिँ खाना बनाउने व्यक्ति, कुक है त, कुक। अनि त्यसपछि उन्जन खिसा भनेको चाहिँ ड्राइभर, उन्जन खिसा भनेको चाहिँ ड्राइभर। खिसुल सा भनेको चाहिँ के हो त? खिसुल सा भनेको प्राविधिक हो। अनि त्यसपछि मोक्सु भनेको चाहिँ के हो त? काठको काम गर्ने मानिसहरूलाई मोक्सु। अनि नोङबु भनेको चाहिँ कृषक, नोङबु भनेको चाहिँ कृषक। अबु भनेको चाहिँ के हो त? माझी, माछा मार्ने अबु भनेको माझी हो। मुनबप इमा के छ त? इम्निका, इम्निका हो त भन्ने छ है त। यहाँ त प्याटर्न इम्निका भनेको चाहिँ हो त भनेको हो है। के छ त? इम्निदा वे उइमुन ह्याङउरो हो भन्नेको प्रश्नको रूपमा इम्नि दा वे उइमेन ह्याङउरो हो भन्नेको प्रश्नको रूपमा। मेङसाए थे नाउनलाई नाउनको बारेमा छिनमुल हाल्ते सायुङन्दा भनेको चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। यहाँनिर अभ्यास गराउँछ। खार नाछन् होइसा वन इम्निका, होइसा वन इम्निका के भन्छ त? होइसा वन इम्निका भनेर भन्यो। कम्पनी कामदार इब्निका हो त भन्ने प्रश्न, इम्निका यहाँनिर हो त भन्ने है, कम्पनी कामदार हो भन्छ। अनि नाले भन्छ ने होइसा वन इम्निदा, हजुर कम्पनीको स्टाफ हो भनेर चाहिँ भन्यो दुईमा, ए नाले भन्यो है। अब फेरि दुईमा हेर्नुहोस्, खार नाछन् सनसेङनिम इम्निका भन्यो, के हो त? शिक्षक हो। अनि त्यो नाले के भन्छ त? आनी यो हाक्सेङ इम्निदा होइन विद्यार्थी हो भन्यो। अनि तिनमा के भन्छ? खाले यो रिसा इम्निका भन्यो, के भन्यो? कुक हुनुहुन्छ हो भनेर भन्यो। नाले के भन्छ त फेरि? ने यो रिसा इम्निदा, हजुर के हो त? कुक हुँ। अब चाहिँ यनसुब इमा जाउँ फेरि। इको एकमा इलमा के छ त? खुरिम उल फोगो, खुरिम भनेको चाहिँ चित्रलाई, फोगो हेरेर, फोगी उदाहरण छरम जस्तै आलमात मारुल यल के हो यनगेल हासेयो भनेको चाहिँ मिल्ने कुरालाई चाहिँ जोडा मिलाउनुहोस् है त। यलगेल हाँस्यो भनेको चाहिँ के हो त? जोडा मिलाउनु हो। अब चाहिँ फोगीमा दिएको छ, फोगीको चित्र हेर्नुहोस् अनि कहाँ नमा लगेर जोड दिएको छ। वैसा भनेको चाहिँ के हो त? डाक्टर हो। यहाँनिर डाक्टरको पोसाक पनि लगाएका छ यो मान्छेले। फोगीमा उदाहरणमा नमा वैसामा लगेर जोड दिएको छ। अब हामीहरूले एक नम्बरको चित्रमा केसित मिल्छ त? बसेर पढ्न पनि लागेको छ, दमा मिल्छ होला हाक्सेङ भनेर एक नम्बरको लागि यहाँ लगेर जोड दिने। अनि दुई नम्बरको लागि केले मिल्छ त? हातमा सामान पनि छ, गमा लगेर जोड दिने, छुबु गृहिणी है त। अनि तीन नम्बरको लागि हामीले कहाँ लगेर जोड दिने? के हो त? तिनलाई कहाँ लगेर जोड दिने त? के छ? वैसावन कम्पनीको कर्मचारी भनेर यहाँनिर। अनि चार नम्बरमा कहाँ लगेर जोड्ने त? रमा है त। ख्याङछाल ग्वान भनेको चाहिँ प्रहरी, छुबु भनेको गृहिणी भइहाल्यो, उइसा भनेको चाहिँ डाक्टर भयो, हाक्सेङ भनेको विद्यार्थी भयो, ख्याङछाल ग्वान भनेको चाहिँ के भयो त? प्रहरी भयो। अनि त्यसपछि वैसावन भनेको चाहिँ कर्मचारी भयो कम्पनीको है त। अब यनसुपको अब दुई नम्बरमा हेर्नुहोस्, फोगी छरम मुन्जाङउल वानसङ हाँस्यो। उदाहरण छरम जस्तै मुन्जाङउल वाक्यलाई वानसङ हाँस्यो भनेको चाहिँ पुरा गर्नुहोस् भनेर भन्यो। फोगीमा के छ? हाक्सेङ, हाक्सेङ लेखेको छ। अनि यहाँतिर हाक्सेङ इङ्निका भनेर सोध्यो, हाक्सेङ हाक्सेङ इम्निका भनेर सोध्यो है त। के भन्यो त फोगीमा? हाक्सेङ इम्निका। अब यहाँ के बनाउने त हामीहरूले एक नम्बरमा? वैसावन रहेछ, वैसावन इम्निका। हामीले के बनाउनु त? वैसावन इम्निका के त? कम्पनीको कामदार हुनुहुन्छ है त। अनि त्यसपछि दुईमा सोबाङवान इम्निका आगो निभाउने व्यक्ति हुनुहुन्छ त भनेर सोधे है। अनि त्यसपछि तिनमा खानहोसा के छ? के बनाउने? खानहोसा इम्निका नर्स हुनुहुन्छ भनेर भन्ने है त, बनाउने हामीले। चारमा खिसुल के भन्यो? खिसुल छा है त। के हो त? खिसुल छा भनेको के हो त? तपाई टेक्निसियन हो भन्छ, खिसुल छा इम्निका बनाउने है त। तपाई टेक्निसियन हो भन्छ, प्राविधिक हो भन्छ है त। अब यो पनि भइगयो। वालदोङ, वालदोङमा के छ त? क्रियाकलापमा के छ त? फोगी छरम छिन्गु दुलग्वा इरुम खुक्चक छिकप उल मुतको थेताब हे फोसेयो भन्यो। उदाहरण जस्तै क्रियाकलापलाई हामीले के गर्ने? वालदोङ क्रियाकलापलाई हामीले के गर्ने? फोगी उदाहरण छरम जस्तै छिन्गु दुलग्वा साथीहरू वा इरुम नाम खुक्चक राष्ट्र छिगप उल पेसालाई सोधेर थेताफे फोसेयो भनेको जवाब दिई के हो त हेर्नुहोस् भनेर भन्यो है त। यहाँनिर फोगीमा छ थुवान इम थुवान भन्यो। इरुम इ तुवानले के भन्छ? थुवान र रिहान रहेछन् है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। इरुम इ मुवत इम्निका नाम चाहिँ के हो भनेर सोध्यो थुवानले। रिहानले के भन्यो त? रिहान इम्निदा, रिहान इम्निदा, रिहान हो भनेर भन्यो। थुवानले फेरि के भन्छ त? अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? अनि रिहानले के भन्छ? पाकिस्तान साराम इम्निदा, पाकिस्तानको मानिस हुँ भन्यो। थुवानले के भन्छ? वैसावन इम्निका। थुवानले सोध्यो कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर सोध्यो। रिहानले के भन्छ? ने वैसावन इम्निदा, हजुर कम्पनीको कर्मचारी हुँ भनेर भन्यो, सोध्यो है त। फोगी उदाहरणमा त तपाईँहरूले हेरिहाल्नुभयो। अब यहाँ के चाहिँ एक नम्बरमा रिहान इरुम लेखेको छ यहाँनिर, इरुम इरुम, अनि खुक्चक भनेको छ यहाँनिर राष्ट्र, पाकिस्तान साराम इम्निदा, छिगप भनेको चाहिँ पेसा यहाँनिर छ। अब यहाँनिर हामीहरूले के बनाउन पर्यो त? इरुम भइहाल्यो नाम, खुक्चक राष्ट्र है त, छिगपमा पेसामा चाहिँ अब तपाईँहरूले आफै के बनाउनु पर्छ भने इरुमी मुव इम्निका, इरुमी मुव तिम्निका भनेर बनाउनु पर्छ।
अनु यहाँनिर खुक्चकमा के बनाउने? अनुनारा साराम इम्निका है त, अनुनारा साराम इब्निका भनेर बनाउने खुक्चकमा राष्ट्रमा। अनि छिगपमा चाहिँ के बनाउने त? छिगपमा के बनाउने त? वैसावन इम्निका। छिगपमा के बनाउने त? वैसावन इम्निका भनेर हामी चाहिँ यसरी बनाउने। आफै प्र्याक्टिस गर्नुभयो भने यो एकदम सजिलो हुनेछ है त। अब चाहिँ मुनहुवामा हामीहरूले के छ त? इन्सा एजल अभिवादन अथवा के त नमस्कारको शिष्टतामा पढ्नेछौँ। के छ यहाँनिर? अब हेर्नुहोस् तपाईँहरूले, के छासिन फोदा नाइगा मानगना छि के हो छिउइगा नपुन सारामगा इन्सा हाल्ते। छासिन फोदा आफूभन्दा नाइगा उमेर चाहिँ मानगना धेरै अथवा छिउइगा चिगुई छिउइगा नपुन भनेको छिउई भनेको चाहिँ के हो त? छिगपको छिगुई छिउई आएको यहाँनिर पेसा, नपुन भनेको चाहिँ उच्च है त, उच्च सारामग्वा इन्सा हाल्ते मानिसहरू वा अभिवादन गर्दाखेरि के गरिन्छ? एकजना यहाँ यो अलि कम झुकेको छ, यो चाहिँ अलि बढी झुकेको छ। छासिन फोदा नाइगा मानगना छिउइगा नफुन सारामग्वा इन्सा हाल्ते आफूभन्दा उमेर धेरै भएका मानिसहरू वा के त पेसा उच्च पेसामा रहेका मानिसहरूलाई अभिवादन गर्दा यसो गर्नुपर्ने रहेछ है त। अब यहाँनिर तल्लोमा छ के भन्छ त? दुईजनाले यहाँ हात ह्यान्डसेक गरिरहेका छन्। छौम मान्नान सारामग्वा इन्सा हाल्ते। छौम पहिलो पटक, मान्नान भेटिएको, सारामग्वा मानिस वा इन्सा हाल्ते मानिससँग अभिवादन गर्दाखेरि, नमस्कार भेटघाट गर्दाखेरि है त। यसो गर्नु पर्दो रहेछ, ठिक्क ठिक्क निहुरिएर हात मिलाउनु पर्दो रहेछ सबैभन्दा पहिला भेट्ने मानिसहरूसँग। यहाँ के छ त? छिकजाङ थोङनेउवा आनुन भनेको चाहिँ आनुन सारामग्वा इन्सा हाल्ते भनेको चाहिँ छिकजाङ भनेको कार्यस्थल, थोङनेउवा भनेको सहकर्मी सहपाठी, आनुन भनेको चाहिँ आल्दा भनेको चाहिँ जानकारी हो, आनुनको आल्दा आएको हो, आल्दाको आनुन आएको हो, जानेको जानेको चिन्जान भएको, सारामग्वा इन्सा हाल्ते मानिसहरूसँग अभिवादन गर्दाखेरि के भन्यो त? छिकजाङ थोङनेउना कार्यस्थलको सहकर्मी वा आनुन चिनजानेको सारामग्वा मानिसहरू वा लाई इन्सा हाल्ते अभिवादन गर्दाखेरि के गरिन्छ? यतिको शिर झुकाएर गर्नु पर्दो रहेछ। छा यहाँनिर अर्को छ फिगरमा, यहाँनिर लास्ट फिगरमा छासिन फोदा नाइगा अरी गना छिनहान सारामग्वा इन्सा हाल्ते। छासिन फोदा नाइगा अरिगना छिनहान सारामग्वा इन्सा हाल्ते भन्यो है त। अब चाहिँ छासिन भनेको आफूलाई, फोदा भनेको चाहिँ भन्दा, छासिन फोदा आफू भन्दा, नाइगा भनेको उमेर, नाइ भनेको चाहिँ उमेर वा अरिगना भनेको अरिगा, अरि भनेको चाहिँ के हो त? सानो, अरिगना सानो वा छिनहान भनेको चाहिँ छिनादा भनेको नजिक हुनु, छिनहान भनेको नजिक भएको, साराम ग्वा मानिस वा इन्सा हाल्ते अभिवादन गर्दाखेरि कसो गर्ने रहेछ त? यसो गरिँदैछ। छासिन फोदा आफूभन्दा नाइगा अरिगना उमेर चाहिँ सानो वा छिनहान नजिकको सारामग्वा के त मानिसहरू वा इन्सा हाल्ते अभिवादन गर्दाखेरि हेलो हाई गरेर हात उठाइँदो रहेछ। अब थुत्कीमा के छ त? थुत्के थुरुन खचुल खोरुसिप्सियो, सुनेको कुरालाई 1 देखि 3 मा सुनेको कुरालाई खोरुसिप्सियो भनेको चाहिँ छान्नुहोस्। छुङ्गुक भनेको चाइना, नेपाल भनेको नेपाल भइहाल्यो, हानगुक भनेको कोरिया, मङ्गोल भनेको चाहिँ मङ्गोलिया, थेगुक भनेको थाइल्यान्ड, म्यानमा भनेको म्यानमार, फेथुनाम भनेको भियतनाम, फिलिपिन भनेको फिलिपिन।
अनि थोङथिमोरु भनेको चाहिँ पूर्वी, थोङ भनेको पूर्व हो, थिमोर भनेको चाहिँ पूर्वी टिमोर भन्ने देश के छ। अनि त्यसपछि सुरिरङ्खा भनेको चाहिँ श्रीलङ्का, खाम्बोडिया भनेको कम्बोडिया, पाकिस्तान भनेको चाहिँ पाकिस्तान। तपाईहरूले अब यसलाई थुत्कीमा नै सुन्नुहोस् अनि सुनेको कुरालाई चाहिँ छान्नुहोस् है त।
6과 EPS 토픽 듣기 1에서 3번. 들은 것을 고르십시오.
1,
한국,
2,
미얀마,
3,
동티모르. 4에서 5번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번,
1,
의사,
2,
목수,
3,
학생,
4,
주부.
5번.
1,
회사원,
2,
소방관,
3,
요리사,
4.
기술자.
इल्गीमा के छ त? अब इल्गीमा हेरौँ। थाउम खुरिमुल फोगो माद्नुन थानरुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने के थाना उत्तरलाई खोरुसिप्सियो, थाना शब्दलाई खोरुसिप्सियो भनेको चाहिँ छान्नुहोस्। एकमा हेर्नुहोस् होइसावन छ, दुईमा हेर्नुहोस् सन्सेङनिम छ, अनि तिनमा हेर्नुहोस् ख्याङछालवान छ, अनि चारमा हेर्नुहोस् खङ्बुवन। तपाईहरूले यसलाई पत्ता लगाउनुहोस्। अनि त्यसपछि के हो भनेर तपाईहरूले पत्ता लगाउनु होला। अनि दुईमा छ छमवन छ, छमवन भनिएको छ एकमा चित्र हेरेर। अनि त्यसपछि अबु भनेको छ, अनि त्यसपछि के भनेको छ मोक्सु भनेको छ, अनि के भनेको छ नोङबु भनेको छ है त। अनि त्यसपछि चारदेखि पाँचमा के छ त? फिनखाने थुर खाल के भन्यो? फिनखाने थुर खाल खाजाङ आलमाजुन खथुल खोरसिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा खाजाङ आलमाजुन, खाजाङ सबैभन्दा आलमाजुन खतुल खोरसिप्सियो, सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है त। यहाँ छहनुन फेतनाम डट डट इम्निदा भनेर भनेको छ। अनि यसको अप्सनमा छ, तपाईहरु लगाउनुहोस् मङ्गुल साराम इन्सा नारा भनेर यहाँनिर अप्सन दिएको छ। अनि तपाईहरुले पाँचमा देख्न सक्नुहुन्छ खारा नाछन् डट डट यी मोतिम्निका भनेको छ। अनि नाले रिहान इम्निदा, यसमा मिलाउनुहोस् तपाईले हानगुक छ, चिग्गप छ, इरुम छ, छमवन छ है त। अनि त्यसपछि युकवनमा छ के छ त? छमा छ, छमा के भनेको छ? खाले हाक्सेन हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ त। नाले भनेको छ डट डट होइसावन इम्निदा, डट डट होइसावन इम्निदा। के मिल्छ यसमा तपाईहरु त लगाउनुहोस्। एकमा छ अप्सन ने, दुईमा छ आनियो, तिनमा छ खोइन्छनायो, चारमा छ खामसामनिदा है त। के लाग्छ यसमा अप्सनहरू तपाईहरुले यदि पढिसकेपछि अवश्य नै सिक्नु भएको होला। यसमा अप्सन फिलअप गर्नु होला है त, फिनखानलाई भरिदिनु होला। यहाँसम्म हेरिदिनु भयो, thank you for watching है त। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। अवश्य पनि यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले 7मा के पढ्नेछौँ? यगिगा सामुसुल इयो भन्ने हामीले 7 नम्बरमा पढ्नेछौँ, पार्ट 7मा पढ्नेछौँ। लास्टमा जाँदा जाँदै सब्सक्राइब गर्न नभुल्नुहोला। यदि राम्रो।